जति नै चिसो मौसम भए पनि घाम लगाएर धुलो उड्यो भने गर्मी भइहाल्छ। औडा भएर हो क्या, मनले जलन भयो क्या, सक्न त्यो धुलो धुवाँ खप्नै सकेन क्या। हेलो साथीहरू, गुड मर्निङ। यो हो मुगलिनको आर्क ब्रिज अनि यो हो मुगलिनको पुरानो ब्रिज। Welcome back. आराम छु अनि यहाँहरू सबैजनाको आराम मङ्गलताको कामना गर्दछु। आजको यात्रा यहाँबाट मुगलिनबाट काठमाडौँसम्मको हुँदैछ। मुगलिनबाट काठमाडौँसम्मको करिब 110-15 किलोमिटर एराउन्ड यताउति गर्दाखेरि हामी यात्रा गर्छौँ। र यो यात्रा मेरो जोर्नी र रोड अपडेट कस्तो छ यहाँहरूलाई यो भिडियो मार्फत जानकारी दिने प्रयास गर्नेछु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। व्यापक पृथ्वी राजमार्गको पूर्वी खण्ड नौपिसदेखि मुगलिनसम्म दुई खण्डमा विभाजन गरेर विस्तारको क्रममा छौँ। यहाँबाट राइट गयो भने हामी जान सक्छौँ नारायणगढ होइन। यो हो हाम्रो मुगलिन बजार। करिब करिब 3 घन्टा 4 घन्टा पनि लाग्न सक्छ। आनन्दले यात्रा गर्ने हो, रेस्ट लिँदै लिँदै। टाइम अपडेट 11:15, 11 बजेर 15 मिनट गएको छ। काठमाडौँ 105 किलोमिटर भनेको छ। होप यात्रा राम्रो होस्, बाटो खाली खाली होस्, धेरै प्याक चाहिँ नहोस्, धुलो पनि कम खानु परोस्। डिपार्टमेन्टल अफ रोडको छ। यहाँबाट मलेखुसम्म एक खण्ड छ, मलेखुबाट नौबिसीसम्म अर्को खण्ड छ, नौबिसीबाट काठमाडौँ त त्यो अझै अर्को खण्ड भयो, त्रिभुवन राजपथ पर्छ। पृथ्वी राजमार्ग नौबिसीसम्म हो, नौबिसी पोखरा, तर हामी काठमाडौँ पोखरा नै लिन्छौँ। मुगलिनबाट यता हल्का अगाडिसम्म भत्काएको छैन होइन, अनि यहाँ अगाडिबाट भत्काएर पहिरो झरालेर बिजोग गराएको छ। अब यो यस्तो जङ्गल छ होइन, तल त्रिशुली नदी छ लेफ्ट साइडमा होइन। च्यालेन्जिङ छ नेपालको रोड बनाउनलाई। खास अब नदीको धरातल अनुसार त्यही अनुसार बेस लिएर रोडहरू बनाउन सजिलो हुन्छ, सजिलो इन्जिनियरिङ हो। अनि जति पनि नदीका बालुवा ढुङ्गा छ मेटेरियलहरू त्यो प्रयोग गर्नलाई पनि सजिलो भयो। प्राय रोडहरू हामी खोला नदीको त्यही लेभलमा देख्छौँ, संसारभरिको परिपाटी हो, चलन हो त्यो। दाजुले यहाँ खाल्टा पुर्दै हुनुहुन्छ र ढोका हालेर, राम्रो काम। पहिले यो यस्तो खाल्टो हुने रोड बनाउनेलाई चाहिँ कारबाही गर्नुपर्ने हो अनि पुर्नुपर्ने हो। अब यहाँबाट भत्काउन सुरु गरेको हो। जति भत्कायो त्यति खस्ने बाटो छ, त्यही भएर भत्काउँदाखेरि ठुलो भत्काउनु पर्ने आवश्यकता छ। तर सिधा काट्ने, अब पहिरो खसेपछि अनि त्यसैलाई सोर्ने हो, अब फेरि अर्को वर्ष खस्छ अनि मान्छे हामी धुलोमा हिँडिरहने, दुःख पाइरहने, त्यही छ हाम्रो बाध्यता व्यवस्था। यता छ मनोकामना जाने केबल कार, अनि यो हो कुरिन्टार। हो मङ्गलम भगवान विष्णु मङ्गलम वर्णध्वज मङ्गलम पुनरिकाक्ष मङ्गलायतन हरे। जय मनोकामनामाई रक्षा गर्नुहोस्, यात्रा शुभ होस्, दिन शुभ होस्, समय राम्रो होस्, यही कामना प्रार्थना। अब इबी दाजुको पछाडि रक लेखेको छ पोजमा, दाइको पछि लाएर गयो भने चाहिँ सरसर्तै गइन्छ, तर सकिँदैन होइन। यो होला, यो होला, यो रक आरओसीकै रक। यो हो रमाइलो डाँडा। यता चाहिँ बबाल रमाइलो छ, यता चाहिँ बनिसक्यो यो एक लेयर, त्यो माथिको अर्को लेयर। हामी पोखरातिरबाट पृथ्वी राजमार्ग यात्रा गरेर आयौँ 4 लेनको भने, यता पनि धेरै ठाउँमा 4 लेनको हुन्छ, तर अलि नसकिने ठाउँमा चाहिँ डेडिकेटेड 2 लेन हुँदो रहेछ होइन, बाटो साँगुरै हुन्छ हाइवे। विस्तार गर्दा गर्दै होइन कम्तीमा 50-100 वर्षलाई सोचेर मजाको रोड बनाउनु पर्ने हो हामीले। यो बजार एरियामा 6 लेन त कम्पलसरी हो, भित्री लेन त निकाल्नै पर्छ हाइवे छोडेर, यात्रा सुरक्षित गराउँछ त्यसले। हामीमा दूरदर्शिताको अलि एकदमै कमी छ, क्षणिक कुराहरूमा रमाउने प्रचलन चाहिँ बढिरहेछ नेपालीहरूमा। कुरिन्टारसम्म यतातिर बनिसक्यो अलिकति, यो बने पनि यो देख्न सक्छ यो खाल्टाखुल्टी, यो भनेको गुणस्तर छैन भन्ने बुझ्नुपर्छ हामीले। हुन त यो तलको लेयर हो, माथिल्लो लेयरले मेकअप गर्ला, तर यही लेयर राम्ररी बसेको छैन भने माथिबाट जति पिच थपे पनि पछि लिन्ठिङ लिन्ठिङ भइहाल्छ। अब यति चाहिँ के गर्नलाई राखेको होइन, त्यो नयाँ हो त्यहाँसम्म, अब यहाँबाट पुरानो हो, पुरानोमा खाल्टाखुल्टी आइहाल्छ। यताको पुल चाहिँ सकिन लागेको छ जे होस्। जति नै चिसो मौसम भए पनि घाम लाएर धुलो उड्यो भने गर्मी भइहाल्छ। औडा भएर हो क्या, मनले जलन भयो क्या, सक्न त्यो धुलो धुवाँ खप्नै सकेन क्या। अब यस्तो बाटोमा त्यति बढाएर अब यता अलिकति बढाउने होला, अब पहिल्यै बाटो यत्रो थियो, गाह्रो छ गाह्रो छ। सावधान, निर्माण कार्य भइरहेको छ, रोकी हेरी जानु होला। अब यति खण्ड बाँकी छ। ओहो, यता त पानी हालेछ, यता काम गर्दै रहेछ ल। आफूहरूले काम गर्ने ठाउँ चाहिँ पानी हाल्छन् यिनीहरू। हो, पेन्ट लगाउने होला त्यहाँ, अब के पिच गर्नै छ अझै माथिल्लो लेयर। अब धेरै राम्रो भइसकेको छ होइन, तर पनि बिचबिचमा आउने धुलो खाल्टा खुल्टीले चाहिँ बिजोग दुःख गराउँछ क्या। यो राम्रो भएको पनि देखिँदैन क्या त्यो नराम्रोले गर्दा, त्यस्तो छ रोडको हालत। अब सकियो यो, अब फेरि धुले रोड सुरु भयो, प्याक प्याकै छ रोडहरू। यहाँ लिनुपर्छ सर्ट ब्रेक, खानुपर्छ काँक्रा र भुइँकटर। अब मौवा खोला हो यहाँभन्दा अगाडि। ए ल लागौँ, सबै लोकल प्रडक्टहरू छ यहाँ ब्रेक लिनलाई र स्वाद अथेन्टिक स्वाद लिनलाई मजा छ जम्मा। मुगलिनबाट 11 किलोमिटर अगाडि बढेपछि मुगलिनतिरको भिडभाड फोहोरोमा रोकिनुभन्दा यहाँ चाहिँ बबालै हुन्छ। यता चाहिँ विस्तारको नाममा ल्याङ ल्याङ भइरहेछ, यति भाँसिएको बिग्रिएको पनि बनाउने काम भइरहेको छैन। सायद यो अब एकैचोटि बनाउँदा ठिक हुन्छ होला भनेर कुरेको होला। राष्ट्रिय राजमार्गको हालत यस्तो छ, देश बिरामी छ, रोगी छ। यो हो फिस्लिङ। यहाँबाट पारी जाने पुल खतरा लाग्थ्यो मलाई यो पुल पनि। गण्डकी गाउँपालिका स्वागत छ भन्ने बोर्ड छ त्यहाँ। यो बजार बजारमा पनि बाटो ठुलो बनाइएको छ, डिभाइडर पनि छ यहाँ। यतिमा फुल फुलिरहेछ ल यार, कस्तो राम्रो, कसको दिमाग होला, आइडिया होला।
अलिकति कुद्यो, फेरि यस्तो ग्याङऱ्याङ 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 अगाडि बढ्नुपर्छ। आहा, पाउडर नेपाली। आहा, या पावर हे, हल्का यसो मात्र। कहिले कहिले चेक पनि गर्नुपर्ने हुन्छ आफ्नो बुस्टअप इनर्जी कति छ बाइकमा आफूमा भनेर। हाय, दाउरा दाउरा निकालेर राखेको छ। त्रिशुली धमेल धमेलै बगिरह त। हुन त यो धेरै बालुवा हाइड्रो पावर उत्खनन हुने हो त्रिशुली पनि, सङ्लो हुँदैन खासै। संसारमा पानी मात्र यस्तो एउटा चिज हो जसले आफूले आफैलाई शुद्ध बनाउन सक्छ। मजा आयो मजा, होइन? अरू कसैले सक्दैन। मान्छेले त आफूले आफैलाई झन् खतम बनाउँछ, बनाउँदै जान्छ समयसँगै व्यवहारसँगै, तर पानी त्यस्तो हुँदैन। फाइनल्ली हामी आइपुग्यो मौला खोला, मौवा खोला। यहाँबाट चितवन हाम्रो इच्छा कामना सकियो अनि सुरु भयो गजुरी धादिङ, गजुरी गाउँपालिका हो कि के हो, होइन होला गजुरी चाहिँ, गजुरी उतै पर्छ। के छ बेनीघाट रोराङ कि के छ समथिङ। अफिसियल्ली पृथ्वी राजमार्ग धेरै तनहुँ र धादिङ जिल्ला भएरै हिँड्ने हो, बिचमा चितवन आइपुग्छ। वाह वाह वाह, क्या सिन हे, क्या सिन हे। यता त धुलो भएर बाटोमा गाडी केही देखिएको छैन होइन, तर सिन भनेको यता छ गण्डकीको छाला सल्ला बग्या छ त्रिशुली साला। अगाडि त केही देखिएको छैन त। हो, आइस आइरहेछ, आइस। स्कर्पियो स्कर्पियो। अब चाहिँ ये दे भाइ दे, अलिकति अगाडिसम्म जान त सकिन्थ्यो होइन, तर no risk, this is Nepal highway. Bus आएको छ बस। धुलो त यो जुनीलाई पुग्ने भयो। ल दाजु यत्रो लोडेड ओभरट्याक हान्दै हुनुहुन्छ, केलाई केलाई ओभरटेक हान्दै हुनुहुन्छ? अर्को पनि ट्रक रहेछ। जाम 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 जाम। या भत्किँदैछ, भत्किँदैछ भनेको मतलब बन्दैछ। भत्काएको मिलाएपछि त बन्छ नि त होइन, के हो र? They they proud of you Bhivani, let's go. आहा धुलो। राम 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 राम। ओहो कति ठुलो ट्रक हो। दाइले साइड लाइट बालेर छोड भाइ मेरो बाटो भन्दै हुनुहुन्छ। हस् दाइ, हुन्छ दाइ, जान्छु ल। HR Haryana tipper दाजु टिप्पर।
तान भाइ तान, तान भाइ तान। भाइजरभरि धुलै धुलो भयो यस्तो आउँछ यो पुस्दाखेरि। बाइकको साइलेन्सरले यहाँ पन्जा पोल पारिदियो बिहानै एका बिहानै। यो त पुरानै हो। त्यता खाल्टो खनेर नाली बनाउने मात्रै काम हुन्छ, विस्तार भनेको त्यति हो। विस्तार भनेको भत्काउनु हो है नि त। Let's go. आहा, दाजुहरूले त गोलबेडै गोलबेडा हालेर हिँड्नु भएको त बोलेरोमा। यताको पुल त बनाउनै छ, यो टिन बारेको त्यस्तै 3 वर्ष जति भयो। आएको आएको ए दाइ के हो र, ठोक्ने हो र? बेनीघाट राङ। ल यो यस्तो पिच गर्ने ठाउँमा चाहिँ ड्याङऱ्याङ ड्याङऱ्याङ छ होइन, त्यो भएर जब नयाँ पिच आउँछ तब कुदाउनु हुँदैन, एकछिन होस गर्नुपर्छ। जस्तो त्यो लेभल छोडे आयो क्या ठाउँमै पट, यो स्टेप बढायो त्यति मात्र स्टेप बढायो 20 मिटरमा त, अनि त्यहाँ ब्याङल्याङ ब्याङल्याङ हुन्छ। त्यस्तो गर्दा पछारिने सम्भावना धेरै हुन्छ। अब आयो नयाँ पिच, यत्तिकै फराकिलो हुन्छ हाम्रो हाइवे। यसो अगाडि गइदिउँ, अझै अगाडि जान सकिन्छ। फेरि आयो बाटो। यो डाँडालाई कटिङ गर्ने हो भने मजाले कटिङ गर्नु पऱ्यो क्या, यही तसै सबै हुने अरे होइन। यसरी कोतारेर छोड्ने, अहिले यो वर्ष अलिकति झराल्ने, अर्को वर्ष अलिकति झराल्ने गरेर भएन। अब यसरी पिच रोडमाथि माटो हालेर पुरेपछि नि हिँड्न सकिने हुन्छ त रोड। गलत काम गलत। अब एकछिन राम्रो गराउँछु त्यति भयो नि भन्ने त ठिकै हो, तर मलाई चाहिँ गतिलो लाग्दैन। झन् धुलो उडेर खतम भइहाल्छ। दाजु यताबाट आउनुभयो, म त खाल्टै खाल्टा उभिएर पो दिन सक्छु त, ड्याङऱ्याङ ड्याङऱ्याङ। ल यति विस्तार गरेर यहाँनिर त ठुलै छ ल मानौँ होइन, गरेपछि बनाउनु पर्छ क्या। डाँडैभरि माथि बाँस रोपेर हुन्छ कि प्रोटेक्ट गरेर हुन्छ कि बाटो ठुलो बनाउनु पर्छ। एकचोटि बनाएपछि 100 वर्षलाई हुनुपर्छ भनेको। अब पिच गर्ने, मेन्टेनेन्स गर्ने होइन त भयो, फेरि विस्तार गर्नु नपरोस् क्या 20 वर्षपछि। जान्छु ल। यो हो कृष्णभिरको पहिरो, पहिरो होइन कृष्णभिरको बाटो। हाम्रो दिमाग कृष्णभिर भनेपछि पहिरो थपिसक्यो दाजु, CR7 fan. ओहो दुइटै खुट्टा चरालेर दाजुले घुम्ती छ दाजु। नाइ दाइ न नो नो नो, म तपाईँलाई छोडिदिन्छु ठाउँ।
अब साइड लाइट भाँचिसकेछ, डबल हेलमेट लगाएर बस्नुभएको छ। यता नदीले तलबाट हानेर खोल्दैछ अरे। बहुत चिन्ताको रिपोर्ट पढिरहेको थिएँ एउटा म। मलाई यस्ता आर्टिकलहरू होइन, समाचार, तथ्यगत समाचारहरू क्या त्यो हुन्छ, त्यस्तो चाहिँ एकदम स्टडी गर्न मन लाग्छ। यो हो सावधान भनेर यहाँनिर हो, भाँसिसकेको छ यहाँनिर। अब यति ल्यात्त आधा झऱ्यो भने यो उठाउन त मिल्दै मिल्दैन, माथिको खोदल्न मिल्दैन। यहाँनिर टप डेन्जर छ। ल कृष्ण कटेसी राम्रो बाटो आयो। ल यो साइड पिच भएको छ, उताको साइड पिच भएको। हाइवे भनेको यत्रो हुनुपर्छ क्या होइन। परिस्थितिले बनाउन दिइराखेन नेपाललाई, तर बनाउँदा चाहिँ बनाउनै पर्छ। यत्रो ठुलो फराकिलो ठाउँ बनाएर, यो त पुरानै पिच हो, यति सम्म एक लेयर मात्रै हानिदिए पनि सलल्ल हुन्छ नि यहाँनिर होइन। सावधान सडक निर्माण क्षेत्र चरौदी पुल। खै त यसको चाहिँ पिलर उठाएको छ, पिलर उठाएर सकिएको छ, बन्नै छ। दाजुले के छर्न हिँड्नुभयो? दाजु बझाङबाट आउनु भएको रहेछ, तोप दिइरहनु भएको छ। बझाङ काठमाडौँ खत्तड यातायात। आहा यस्तो सही दिइरहनु भएको। जान्न म त जान्न, जान्न होला, दाइ नै जानुहुन्छ नि यस्तो घुम्तीमा पनि। या दाजु या, यो हो झिल्के डाँडा। यो दाइले त लास्ट बाइकलाई टप दिने गरी कुदाउनु भयो। छ त भोलि सामान बोरा भोरी छ फेरि। नयाँ गाडी रहेछ, पिकअप पनि खतरा पेलिरहनु भएको छ। यहाँनिर त उताको लेनमा जानै सकिँदैन, खाली भयो भने जान सकेन, त्यस्तो कङ्ग्रङ कङ्ग्रङ छ, खाल्टै खाल्टा। ए हाम्रो बाटो विस्तार भनेको यस्तो ढुङ्गा झार्ने अरे, धराप गराउने अरे हुन्छ। टाइम अपडेट 12:13, 12 बजे 13 मिनट गयो। अब मलेखु आइपुग्नु लाग्यो। मलेखुको फेभरेट माछा त म खान्न, भेजिटेरियन हो, आलु चप खानुपर्छ। खाल्टो छ, खाल्टो खाल्टो। यो दाइलाईसम्म जितेर बसौँ भयो हल्का। यो हो बेनीघाट, रोराङ बेनीघाट, बेनीघाट बजार। अहहहहौ, यो पुरानै पिच हो। अहिलेसम्म 33 किलोमिटर हिँडिएछ। यो कटाइ छ नि, यो कटाइ यतिकोमा त सिधा काटे भए हुन्थ्यो नि, यता थोरै काटेर यहाँनिर अलि धेरै काट्नुपर्ने हो, सोझो हुन्थ्यो नि बाटो। शीतल बजार धादिङ। मलेखुमा गएर ब्रेक लिने हो, अब धेरै छैन। बाटो विस्तारको केही कामै भएको छैन होइन। अब सबै एकैचोटि भत्काएर ट्याक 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 बनायो हुन्थ्यो, ल्याङ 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 गरेको छ, धुलै धुलो गराएको छ है। नेपालमा अब नागरिक समाज के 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 जातिहरू होइन, वातावरण चुबुहरू खै त कहाँ गयो त? यो रोड बनाएको धुलोले पनि पोल्युसन धेरै गराइरहेछ नि। फाइनल्ली मलेखु आइपुगे जस्तो लाग्यो। लागेको होइन, आइपुगेकै हो। आइए यहाँ छ मलेखुका लगायतका बाहिरका सबै उत्पादनहरू, लोकलदेखि हाइब्रिडसम्म सबै छ यहाँ। ओहो, कत्रो कत्रो बोगटे हो त। कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे। बेनीघाट रोराङ भ्रमण गर्नुभएकोमा धन्यवाद, धन्यवाद, धन्यवाद। गजुरी गाउँपालिका हार्दिक स्वागत गर्दछौँ। अब यहाँनिर लिनुपर्छ ब्रेक, किन भन्दा घाम चर्किरहेछ होइन, 40 किलोमिटर हिँडिएछ। शीतलमा बसेर आनन्दले ब्रेक लिनुपर्ने हुन्छ है त। ल, मलेखुमा भयो 1 घन्टाको ब्रेक। आलुचप अनि मिठो चिया हानेर अगाडि बढियो। लागो आनन्दरी। अब चाहिँ अलि बिसेकको बाटो छ कि, तर ठाउँ ठाउँमा त उस्तै छ। यहाँसम्म 1 घन्टा लाग्थ्यो, 1 घन्टा ब्रेक भयो भनेपछि 2 घन्टा भइसक्यो। यात्रा यसरी हुन्छ, सावधान रोकी हेरी जानु होला। यहीँ अस्ति पहिरो खसेर बाटो बिग्रिएको, बन्द भएको एक दिन। यो हो फुर्के खोला, यहाँबाट लेफ्ट जान्छ धादिङको सदरमुकामतिर। काठमाडौँ 64 किलोमिटर रहेछ। यो हो बिहानी बजार। यो पुरानै पिच हो, तर उता नालीको बट्टा बनाएर विस्तार गर्ने काम भइसक्यो। अब सुरु भयो केरा बजार। भर्खर चिया खाएर हिँडेको, अब केरा खाने त अलि मुड छैन। फाइनल्ली गजुरी। परिश्रमको फल मिठो हुन्छ। हजुर दाइ, खल्टा खल्टा ड्याङ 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 छ, ल्यात्तै गयो भने गयो। त्यो भएर स्पिड इन कन्ट्रोल। ट्रकको पछाडि पऱ्यो भने त घचक र घुचुक हुन्छ, यसरी पो अलिअलि टाढा टाढा चेपेर हिँड्न पाइन्छ र गाह्रो गाह्रो। हाय हाय हाय, जाम पर्यो जाम पर्यो। हल्का जाम छलेर अगाडि आएको, खाली छ रोड। ल यो पुरानै पिच हो। यता विस्तारको काममा अलिअलि भत्काएको छ, भित्तो कोपरेर राखेको छ। यता चाहिँ विस्तार भएको हो। ल यो चाहिँ नयाँ पिच हो। यो आदम कार्ड हो। यहाँनिर बन्छ बिचमा डिभाइडर। मलेखुबाट यता अर्को खण्ड हो पृथ्वी राजमार्ग विस्तारको। यो खण्डमा व्यापक प्रगति हामी देख्न सक्छौँ। धेरै जसो ठाउँ फराकिलो भएर पिच भइसकेको छ। हाय I, अलिकति कुद्ने बित्तिकै यस्तो आउँछ, यसले झन् पीडा दिन्छ। कस्तो दामी साल गाडी रहेछ त्यहाँ पारे, सालै साल जस्तो देखियो। यतातिर यस्तो खाली खाली जस्तो छ, त्यतातिर कडा छ जङ्गल, रातो रातो डाँडा देखियो। पानी हालेको छ त हौ, चिप्लन सक्ने सम्भावना व्यापक हुन्छ। त्यो धुलो धुलो भएर बसेकोमा पानी छ नि त, धुलो भन्दा त यही हिलो ठिक छ। राम्रो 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 लाइन परेको, सस्पेन्सन चेक भइरहेछ राम्रोसँग। पानी नहाले धुलो, पानी हाले हिलो। ए यसरी भर्खर हाल्दै रहेछ क्या त्यहाँ त, अब चिप्लिहाल्छ नि त्यसमा त। फाइनल्ली यता पनि डाँडो यता पनि डाँडो। यो हो गल्छी। गल्छीमा नि पहिला यहाँ हिँड्नै नसकिने बिजोग थियो है, अहिले त धेरै राम्रो भइसक्यो। लगभग लगभग अब सकिन लागिसक्यो भन्दा नि हुन्छ। टाइम अब 1:56, मलेखुबाट गल्छी लगभग आधी घन्टा लाग्यो। अब यहाँ हुँदैछ पिच गर्ने तयारी। ए अब यहाँबाट नौबिसेसम्म हल्का हल्का बिग्रेको छ भनेको ठिक छैन। नौबिसेबाट नागढुङ्गा बबाल छ फेरि, धेरै प्रगति हुँदैछ होइन। भेडा मासतिर गयो भने त्रिशुली, हरेक केटी सिङ्गल नै हुन्छ, तर सोध्ने केटा धनी हुनुपर्छ। धादिङे हो नि फेरि हेलो बेबी भनेर माथि कस्तो आर्टवाला स्प्रे पेन्ट हान्नुभएको हो कि स्टिकरै हो त्यो। अहिले मोबाइल चलाइरहनु भएको छ, त्यहाँ ड्याङ्ग्याङ्ग हुन्छ, त्यही भएर साइडमा हल्का स्लाइड गरेर हालेको। टेक्नोलोजी डरै लाग्छ, भ्याट्टै आएर हानिदियो भने गयो जिन्दगी। जिन्दगी नजाला, उपचार खर्च पनि त्यसैले बेहोर्ला, बाइक पनि त्यसैले बनाइदिएला, तर पीडा त आफूलाई भयो नि यार। त्यो पीडाको त केही क्षतिपूर्ति छैन नि। त्यही भएर रिल्याक्स हिँड्नुपर्छ, अनुशासित भएर हिँड्नुपर्छ। आफू मात्रै अनुशासित भएर पनि भएन, अर्कालाई हेरेर पनि आफूले कन्ट्रोल गर्नुपर्ने अवस्था आयो। अब के गर्नु, बाइक रोकेर साँधेर कुट्नु मिलेन, नै भने मान्छेहरूको बेहोरा त साँधेर भक्कु हान्ने जस्तो पो हुन्छ त चलाइ त। मानसिक सन्तुलन ठिक नभएको मान्छे जस्तो बाटोमा निक्लिन्छ नि। अब म सँगसँगै जान सक्थेँ, तर घुम्ती छ, म जान्न। त्यहाँ उताबाट आयो भने त्यो गाडीलाई ऊ टिप्परलाई ब्रेक हान्नु त पर्थ्यो नि त। यति घुम्तीमा मैले भ्याउँछु, यति 10 सेकेन्ड जति पज गरेँ मैले त्यहाँलाई उता छिरेर। के भयो त अब, केही त भएन नि त। मैले कसैलाई उछिन्न सक्छु भने कसैले मलाई उछिन्न सक्छ त, उछिन्न दिए त हुन्छ नि, नेचुरल प्रोसेस हो नि। यता चाहिँ यत्तिको ठुलो चाहिँ चाहिन्छ क्या। यता चाहिँ खोलै उठाएर दाजुहरूले काम गर्दै हुनुहुन्छ। ए यो चाहिँ बेस लेयर हो, त्यो चाहिँ अर्को थप लेयर हो। यो त पहिला चिल्लो थियो, अहिले त बिग्रिसकेको छ। यस्तोमा साइडबाट छिर्यो भने हल्का सस्पेन्सनलाई सजिलो हुन्छ भक्लक्क गर्नुभन्दा। यो हो फेदी खोला अनि थाक्रे सिम्ले बजार। यो पनि नयाँ पिचै हो, सलल्ल छ। फाइनली महादेव बेसी आइपुग्यो। छिटो भइरहेछ यता चाहिँ। हो यस्तो छ नि हो हक्क, यो चाहिँ डेन्जर छ क्या। यहाँ पनि बिचमा डिभाइडर बन्छ, दामी हुन्छ। यो गाडीको बिजो खट चढ्न पनि, नयाँ गाडी किनेर चढ्न पनि सुख छैन नेपालमा। मान्छेको कति सपना हुन्छ होइन, एउटा राम्रो गाडी किनेर चढ्ने। पैसा जति त गाडी धुँदै जान्छ यार, बाइकको त सस्तो हुन्छ नि, 100 रुपियाँ। गाडीमा त पानी मात्रै हाल्यो भने 400-500 300-400 लिइदिइहाल्छ। पार्किङ त्यस्तै काठमाडौँमा फेरि। आया खल्टा ठुलो नौबिसेसम्म हो अलि यस्तो। अब हुन त धार्केबाट उता पनि ड्याङ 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 छ, धार्केसम्म अलि बिजोकै छ। दाजुहरूले खोल्दै हुनुहुन्छ सटिङ। कति छलाउनु खाल्टा पनि, कता कता छलाउनु गाह्रो छ।
अगाडि भइरहेछ मोमोहरूको काठमाडौँ यात्रा, दुःखद यात्रा, साह्रै दुःखद। बरु होइन ठाउँ ठाउँमा बनाएर यतै काटेर मासु सप्लाई गरे हुनु नि काठमाडौँलाई है। जनावरलाई नै यस्तो बिजोग गरेर के लैजानु पर्यो होला। प्राणीहरूको आत्माले सरापिरहेछ। त्यही भएर त कलियुग, घोर कलियुग। त्यसलाई मार्नु नै छ, मर्नु नै छ होइन। यति पीडा यति दुःख चाहिँ किन दिनु है। त्यहाँ मान्छे बसेर फेरि त्यसलाई मुन्टो तल हाल्न नदिने हो, फेरि मुन्टो तल हाल्यो भने मर्छ जनावर। हैट, दया लाग्दो बिजोग छ बिजोग हो। फाइनल्ली धार्के आइपुग्यो। कताबाट दाजु? यहाँबाट लेफ्ट गएर धार्के सीता पाइला। तर अहिले यतैबाट पाइला, किन भन्दा यो पनि धेरै राम्रो भइसक्यो नौबिसेबाट, हिँड्न मजाले सकिन्छ, टाइमै लाग्दैन, जाम पनि पर्दैन, किन भन्दा बाटो राम्रो छ। यहाँबाट नौबिसेसम्म फेरि 2 किलोमिटर गग्रङ गग्रङ छ। यो लेन मात्रै गग्रङ गग्रङ छ, उताको लेन अलिक ठिक छ। आफ्नै लेनबाट कुद्नु पऱ्यो भने सकिँदैन होइन, यस्तो छ। यो लेनबाट खाली भएको भएर मौकाको फाइदा उठाइहालेको, नभए भने त्यहाँबाट हो भने यसको आधा स्पिडमा हिँड्नुपर्ने हुन्छ। खाल्टा पनि कम हो त, के हो, सजिलै यतैबाट हिँड्न पाइयो त, बिस्तारै हिँड्नुपर्छ। यताको लेन चाहिँ ठिक छ। यो बनाएको पछि थपेको लेन हो नि, थप्दा पनि यस्तो काम गरेर छ्या। त्यो पुरानो हो, यो नयाँ हो क्या पिच? यो पुरानो पिच हो, यसमा यो थपेको हो। ए फाइनल्ली नौबिसे आइपुग्यो। मलेखुबाट 2 घन्टा 34 मिनट, 2 बजेर 34 मिनट गयो भनेपछि 1 घन्टा लाग्यो। अहिलेसम्म हाम्रो रेस्ट बाइकको टाइम 2 घन्टामा मुगलिनबाट यहाँ आइपुग्यो होइन। अब अझै हाम्रो 16 किलोमिटर बाँकी छ। अब चाहिँ छिटो हुन्छ, तर खास 105-10 किलोमिटर यात्रा गर्न होइन 2 घन्टाभन्दा कमै लाग्नुपर्ने हो हाइवे 60को स्पिडमा हिँडे पनि। तर म छिटो छिटै हिँडिरहेको छु। उताबाट ओभरटेक गर्न ट्रकले छोड्दैन, यतैबाट घुस्नुको विकल्प छैन। ह ह ह लागौँ अब नौबिसेबाट उकालोतिर। अब 90 किलोमिटर आइपुग्यो। यहाँ माथि गएर ब्रेक लिनु पर्ला। 60 किलोमिटर हानियो, 40 होइन 30 40 40 50 किलोमिटर जति हानियो। 50 60मा चाहिँ, 60मा चाहिँ कम्पलसरी नै हो मेरो ब्रेक, तर कहिले कहिले लिन्न। I refreshment चाहिन्छ, त्यसको लागि हो। यतातिर ब्रेक लिनु पर्ला ल। पिपल बोट सिख्रे खोलामा ब्रेक भयो लगभग आधी घन्टा। ब्रेक लिएर आनन्दले अब उकालो मजाले, अब आधी घन्टा पनि लाग्दैन। टोटल ट्राभलिङ टाइम 2.5 घन्टा होइन, अब 3 घन्टा एराउन्ड नै हानिदिउँ मुगलिन काठमाडौँ। तर हामी 1 घन्टा त्यहाँ ब्रेक, आधी घन्टा यता ब्रेक, 3 घन्टा हिँड्यो, 1.5 घन्टा ब्रेक गरियो होला। राइट, होइन आनन्द अरे, रिल्याक्स पारामा मजाले। अब कति किलोमिटर छ? 10-15 किलोमिटर छ काठमाडौँ। अहहहह, प्याक प्याक छ त बाटो त। अब यो खोलाको पुल पनि बनाउनै बाँकी छ, ए बनाउन थालिसक्यो। ओहो बनेछ त अब लगभग। यो पेलेर पिच गरेपछि त सकिहाल्यो नि। फाइनल्ली बाण भन्ज्याङ थानकोट नागढुङ्गा सुरुङ। ए यहाँ त इन्फर्मेसन सिस्टम हुँदो रहेछ, लाइटहरू डिस्प्ले सब हुँदो रहेछ। क्या बबाल हो यार। काठमाडौँ सिधा अगाडि सुरुङ छ माथि, हेडलाइट बदल्नुहोस्, इन्फर्मेसन। लगभग लगभग सकिन लाग्छ सुरुङ मार्ग नि। तर यो त मलाई सानोतिनो खोलै जस्तो लाग्थ्यो, यो यताबाट आउने होइन, एक्कासी यो खोलो बगेर आयो भने उताबाट ठाउँ त रहेछ, तर होइन बाई चान्स कहिलेकाहीँ माथि खसेर लिँदै आयो भने त सुरुङ मार्ग छिर्ने ठाउँ बिजोग हुने रहेछ। ए बिजोग त हुँदैन, उताबाट आउने ठाउँ पो बिजोग हुन्छ, छिर्ने ठाउँ त बिजोग हुँदैन, माथि हुन्छ छिर्ने ठाउँ। फाइनल्ली welcome to Kathmandu, जिल्ला प्रहरी परिसर काठमाडौँमा स्वागत छ। ल ल स्वागत छ। अब यत्तिको ठुलो बाटो भयो, गाडी बिग्रियो भने यहाँबाट लगभग दुईवटा सानो गाडीहरू बाइकहरू त कटिहाल्छ, जाम कम हुन्छ नि त। ओहो दाजु पट। ओके फाइनल्ली यो हो नागढुङ्गा। टाइम अब 3:36, ठ्याक्कै 4 घन्टा भयो। 11 12 11 12:30 1:30 2:30 3:30। त्यसमा हाम्रो रेस्ट भयो 1.5 घन्टा जति, भनेपछि हामीलाई 3 घन्टा लाग्यो काठमाडौँ आइपुग्न। यही भयो यो जोर्नी, मेरो यात्रा रोडको जानकारी यहाँहरूसँग सेयर गरेँ। कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। दोस्रोचोटि तेस्रोचोटि च्यानलमा आएर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँहरूको माया, ममता, हौसला र सहयोगको एकदमै अपेक्षा गरिरहेको छु। जसले सहयोग गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, उहाँहरूप्रति आभारी छु। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मका लागि राइडर बोय विदुर RBB बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.